मेरो यत्रो जमिन सम्पत्तिहरू देखेर कोही केटीहरूले चाहिँ मलाई मेसेज।
तिमीहरूको घरमा पनि चौथी हान्नु सक्छु है म। प्रहरी बिटको अगाडि। अब यही बिटबाट चोरी भयो भने त दाइ पुलिसको जिम्मा हुन्छ।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
म चाहिँ लाउरे दाईको चाहिँ हुन्छ नि मछप हेरेर चाहिँ थर्ड क्लास बाइकलाई लिएर चाहिँ मैले आइसकेँ। अब थर्ड क्लास मान्छे त हो म खास भन्नुपर्दाखेरि, किनकि थर्ड क्लास बाइक लिएर हिँडे पछाडि त गाँडो गुलेती कतिखेर बिग्रिन्छ त्यो पनि मलाई थाहा छैन होइन। जस्तै यहाँ छ, रिसै उठिसक्यो मलाई बाइक देखेर, किनकि रातिको 11 बजे चाहिँ मलाई गाँड मारिरहेको छ बाइकले। एक्लै छु यहाँ पुलिस चौकीमा, पुलिसहरू हुनुहुँदो रहेछ यहाँ। असै सब के भयो भनेर कुदै कुदै आउनुभएको थियो। अब यसलाई चाहिँ म यतातिर खाँदिन्छु, नत्र ऊ त्यहाँ पुलिस बिटमा राखिदिन्छु अनि चलिदिन्छु म। जस्ट सुत्नको लागि चाहिँ म यहाँबाट चलिदिन्छु होइन, किनकि मलाई यो थर्ड क्लास बाइकले मलाई दिमाग खराब गरिसक्यो। लाउरे दाईको त्यो हेरेर मजा आयो जे होस् होइन। मास्क सास्क लगाएर गएको थिएँ, चट्ट बनाएर चट्टै हेरेँ ओरेँ, लाउरे दाईको गानासाना सुनेँ, मजा आयो। अनि बाइक चाहिँ बाटोमा बिग्रेर गाँड गुलेती भएँ, त्यही पनि एकचोटि फेरि स्टार्ट गरिदिउँ, भइहाल्यो भने त उडिहाल्छु। फाइनली जस्ट हामीले चाहिँ राय राखिसक्यौँ यहाँ प्रहरी बिटको अगाडि। अब यही बिटबाट चोरी भयो भने त दाइ पुलिसको जिम्मा हुन्छ। फाइनली त्यही माथि मैले एकजना दाइलाई चाहिँ, मनिष दाइलाई चाहिँ मैले बोलाइसकेको छु मलाई लिनको लागि। पल्सर बाइकमा जस्ट आउँदै हुनुहुन्छ होइन। पुलिस बिटकै अगाडि राखिदिउँ, चोरी भयो भने त भयो भयो, के गर्नु त नि होइन। यही बाइकवाला मान्छे हो कि होइन? होइन, यो बाइकवाला होइन रहेछ, अर्कै बाइकवाला मान्छे हो होइन। जस्तो यहाँको असै साहब पनि हुँदो रहेछ। यहीँ उतातिर रहेछ चौकी, यता नजिकै, तर उसमा चौकीमा राख्दिनँ, यहीँ राखिदिन्छु। यहाँ पनि एउटा त्यो पुलिस बिट हो नि, तर यहाँ पुलिस चाहिँ बस्दैन र त्यही पनि चोरी भयो भने यो अलिक खास मन पर्दैन। यो बाइक बोझ पनि भएको छ क्या मलाई, यो बोझलाई चाहिँ साइड लगाए जस्तो पनि हुन्छ मेरो होइन। इन्सुरेन्स क्लेम गरेर मोटी रकम हानिहाल्छु। सो फाइनली दाइ पनि आइसक्नु भयो जस्ट। ओइ, ल ल लागेँ त सर। हामी चाहिँ अहिले जस्ट घर आइपुग्यौँ होइन। घर आइपुगेपछि के गर्यौँ भने मैले चाहिँ खास भन्नुपर्दा आज खानै खाएको छैन कि, अब मेरो घर छैन नि त्यहाँ खास भन्नुपर्दाखेरि। अनि उतातिर खाऊँ भनेको रेस्टुरेन्टमा खाना खानु भएर भनेको लेट भइहाल्यो, किनकि लाउरे दाईको मसप हेर्न गएँ म। लाउरे दाईको मसप हेर्न जाँदाखेरि मलाई ढिलो भइहाल्यो। अनि खानाहरू बनाऊ पनि भन्न बिर्सेँ। अनि त्यही माथि राति राति 8 8:30 भइसकेको थियो। अनि के भन्ने, अनि बाटोतिर खाउँ भनेर भनेको जस्ट खानै पाइनँ। अनि गरिब दुखीहरूलाई भोक भोकै सुताउनु भयो यार, मलाई भोक लागिरहेको छ, पानी खाएर सुत्नु पर्यो। यहाँ छ पानी। कि किचनमा केही छ दाइ? ओ दाइ, भोक लागिरहेछ, के खाने हो कि यत्तिकै पानी खाएर सुताउने हो?
हजुर।
बदनाम गरिदिउँ।
म खोजेर आउँछु नि त किचनमा त।
के छ भन्नु त किचनमा?
किचनमा त केही छैन होला, पसलबाट चाउचाउ चोरेर ल्याउनुपर्छ।
पसल कहाँ छ पसल?
बाहिर छ नि हाम्रै।
तपाईँहरूको पसल छ?
सपिङ गरौँला नि त पसल नखोलिकन।
ए आन्टीले मार्दैन खसखस गर्दा?
बिस्तारै गर्नुपर्छ।
सुटुक्क ल्याउँदा भइगयो।
सुटुक्क ल नि त ल। अनि केही त खुवाउनु पऱ्यो नि त, राति भइसक्यो यार, सुतिसक्यो पुरै सबै टोटली हामी सुतिसक्यौँ होइन। त्यही पनि यसो खान मन लागिरहेछ क्या खास भन्नुपर्दाखेरि। दाईहरूको दोकान रहेछ होइन, नत्र केही न केही भए पनि खाएर सुत्ने बानी थियो मेरो राति राति। अब मेरो त एडिटिङ गर्ने बानी छ अनि राति अनि साला कहिलेकाहीँ त्यस्तो तनाव हुँदो रहेछ कि मलाई त्यो खाना फालेको अपराध लाग्यो कि जस्तो पनि लागिरहेको थियो मलाई त।
हो।
छ साँच्चीको भन्नुभएको तपाईँहरूले दोकान छ?
दोकान छ नि।
जाऊँ न त खानाले त्यसो भए। साँच्ची स्योर हो नि?
दोकान खोल्नुभन्दा अगाडि सपिङ गरिदिउँ न हामी।
जाऊँ न तपाईँहरू जानु न त है। ल हुन्छ नि, त्यस्तो केही छैन नि।
हामी लिएर आउँछौँ, तिमी बस्दै गर्नु।
तपाईँहरूलाई भोक लाग्यो नि, म बनाउँछु है त, मलाई आउँछ बनाउनु है त।
ल ल ल।
के छ भन्नु त दोकानमा? चाउचाउ छ?
चाउचाउ छ नि। कस्तो हुँदैछ?
ओके ओके, त्यसो भए दाइहरूले बनाउनुहुन्छ, दाइहरूले लिएर आउनुहुन्छ, चोरी गरेर सुटुक्क निकालेर सपिङ गरेर। जस्ट म चाहिँ बनाउँछु चाउचाउ, अन्डाहरू छ, अन्डाहरू पनि छ अरे। जस मजा हुने भयो खुवाइ पियाइ गर्नु रातिको। म पकाउँछु खाना, किनकि दाइहरू चोर्नु गएपछि मैले त पकाउनु पऱ्यो भनेर फकाएको मात्र। खास भन्नु त मलाई पनि पकाउनु मन थिएन, खाना मात्र मन थियो होइन। जस्ट अब त्यही गर्नुपर्ने हुन्छ हामीले। यहाँ रहेछ अन्डा, जस्ट यहाँ रहेछ दुध पनि खानुको लागि। अनि ऊ त्यहाँ छ हर्लिक्स, त्यो हर्लिक्स त मलाई ओभर खानु मन थियो होइन, तर होस्। सो फाइनली दाइहरू पनि आइसक्नु भयो।
कुन खाना यो कि यो सबै खानु
म यो खान्छु, यो रामेन होइन यो।
होइन, तिमी यहाँ दुई भोकाएको छौ, दुइटै खा सबै।
ए बिस्कुट पनि ल्याउनु भएको? ल यो चोरेर ल्याउनु भएको त यो?
अँ, होइन, सुटुक्क ल्याएको।
होइन, चोरेको। सपिङ गरेर ल्याएको।
ल ल ल म बनाउँछु ल, तपाईँहरू सुत्दै गर्नु। तपाईँहरू राजको अन्डा यो पनि लोकलै हो त होइन?
यो ठुलो।
लोकल नै
यो चाहिँ घरकै कुखुराको अन्डा। ल यही अब म बनाउँछु, तपाईँहरू खानु है त। ल रेडी है त, प्लेट थाप्नु अहिले बनाउँछु भनेर भनेको, तर मलाई त्यहाँको सामान कहाँ के राखेको मलाई त्यो थाहै पाइनँ, मैले चपिङ बोर्डै भेटिनँ। यहाँ रहेछ तलतिर आफ्नै बोट बिरुवाको आफ्नै होइन। दाइहरू फेरि बोलाउनु पऱ्यो दाइहरूलाई। आम्बो फेरि मलाई थाहै थिएन यार, तपाईँहरू त फेरि मलाई त के लागिरहेको थियो, तपाईँहरूलाई त चाउचाउ खानु मात्र आउँछ जस्तो लागिरहेको थियो मलाई त।
अलिक मजाले गरौँ न यार।
ए भिडियोको लागि मात्र यस्तो गरेको
होइन नि हौ,
भ्लगमा आउनुको लागि त मैले यस्तो गरेको हो। के कराई तेल लडिसक्यो होला, अघिदेखिको तेल हालेर यहाँ गरेको हो।
नुन हालेको।
चाउचाउ यहाँ भोक लागिसक्यो यार। वाउ ल सो फाइनली हाम्रो चाहिँ यहाँ नयाँ डिस बनिसक्यो।
नयाँ डिस है।
अब हामीले चाहिँ ल जाऊँ खानालाई। उता दाइ बसिसक्यो त्यहाँ खानालाई।
चौचौ बाँकी छ, चौचौ पकाउन बाँकी छ।
ए यसलाई मैले चाहिँ आधी खाइदिइसकेँ, किनकि मलाई एकदम धेरै भोक लागिरहेको थियो, मैले आधी खाइसकेँ है।
ठिक छ, अरू छ चौचौ
छैन अझै दोकानमा कहाँ?
यहीँ पनि छ, ल्याउँछु कि
ए यतिको मिठो त कसैले पनि खाएको थिएन होला।
आधा रातमा त्यो पनि
यतिको मिठो त विनोद चौधरीले पनि खाएको थिएन होला होइन?
यो रङ हो, यो विनोद चौधरीको होइन यो माल।
त्यही त। यतिको चाउचाउ त होइन, इटरी चोकमा गएर खोलेर चाहिँ यो बनायो भने नि चाउचाउ बनायो ओ my God यस्तो चाउचाउ बनाएको ल तपाईँ चाहिँ अब तपाईँलाई मेरो कम्पनी चाउचाउ बनाउने यो जुन कम्पनी छ नि त्यो कम्पनी नै तपाईँ लिनुहोस् ल भनेर मान्छेहरूले दिँदो होला होइन मलाई।
विनोद चौधरीले भयो।
चोकमा गएर बेच्दाखेरि त यो त राति त ओहो काठमाडौँको त्यो पनि म्यास यस्तो त कसैले पनि चाउचाउ त्यो हुन्छ नि, जो चाउचाउ मान्छेले बनायो नि त्यो मान्छेले पनि बनाएको थिएन क्या यस्तो चाउचाउ त। यसमा एक गिलास दुध हालिदिउँ न त अनि छ्याक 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 चतर चतर। सो हाम्रो चाउचाउ चाहिँ बनिसक्यो। अब यो चाउचाउ चाहिँ यस्तो हेर्दाखेरि यस्तो मिठो बनिरहेको छ कि यसलाई चाहिँ अब हामीले चाहिँ अम्ला चाट्दै खानुपर्ने हुन्छ होइन। खाएको चाहिँ छैन, मिठो चाहिँ भयो भएन थाहा छैन, तर हेर्दाखेरि चाहिँ सो फाइनली गुड मर्निङ गाइज, किनकि आज चाहिँ फेरि हामीले चाहिँ सुतेर उठेर पनि हामीले चाहिँ बाइक बनाउनु लागि चलिदिनु पर्ने हुन्छ त्रिपल लोड होइन। दुईवटा बाइक भए त दुईवटा बाइक लिएर जानु ल आन्टी चल्दिएको हामी है त। ल खाना त बनाइराख्नु भएको छ नि मलाई आज त। ल
आज हामी चाउचाउ खाने।
अब चाहिँ हामी कहाँ जाँदैछौँ भने यहाँबाट चाहिँ चट्ट बनाएर मोटरसाइकल बनाउने ठाउँतिर जाँदैछौँ हामी। त्रिपल लोड होइन, नो ट्राफिक नो थिङ चाहिँ त्यहाँ चेकिङ पर्छ त्यहाँ एउटा ठाउँमा, तर त्यो चेकिङमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने हामी चाहिँ एकजना चाहिँ झरेर लुकुर लुकुर हामी चाहिँ हिँड्नुपर्ने हुन्छ, किनकि त्यो मान्छेहरूलाई थाहा दिनु हुँदैन कि हामी चाहिँ एउटा बाइकमा त्रिपल लोड आएको भनेर। अनि फेरि चेकिङ गरिसकेपछि फेरि चढ्ने अनि फेरि चम्किने हो। वाउ फाइनली हामी चाहिँ अहिले बाइकलाई चाहिँ त्यहाँ साइडमा एउटा ग्यारेजमा राखेर चाहिँ जस्ट हामी चाहिँ हिँड्दैछौँ होइन।
बाइक छ, बाइक रहेछ।
बाइक छ होइन, बाइक भएन भने त फेरि यहाँको म त फेरि आगो लगाइहाल्छु नि, फेरि मेरो आफ्नै
कसैलाई छोड्दैन नि त हिजो।
फेरि आगो कसलाई लाउनु, साला पुलिस बिट्छ, आगो लाउनेलाई पनि पुलिसलाई लाउनु पर्छ, फेरि तनाव हुन्छ हामीलाई नै होइन।
हरामी छ हौ त्यो पुलिस भेटेर।
जस्तो हामी जाँदैछौँ त्यही छ मेरो बाइक। गरिब दुखियारीको कोही पनि भएन, गरिब दुखियारीको जहीँ तहीँ बदनाम हुनु परेको छ बाइकले, बिहान बिहानै उठेर गएर जानु परेको छ यहाँ तनावै तनाव होला। फाइनली जस्तो हामी ग्यारेज पनि आइसक्यौँ, दाइले चाहिँ चेक गरिदिनुहुन्छ यहाँको मेरो मोबिल छ कि छैन भनेर होइन। दाइ यस्तो बाइक तपाईँले कतिको बनाउनु भएको छ?
मैले लगभग कति अस्ति पनि बनाएँ भनेपछि अलिअलि बनाउँछु।
मेरो बनाउनुहुन्छ तपाईँ त्यसो भए? ल मयो प्रिदेव जोशी thank you.
छ हौ कहाँ कहाँ मरिन्छ।
यहाँको एग्रिकल्चर कलेज चाहिँ अब पढ्नै पर्ने भएको छ म पनि होइन त? तिमीहरू पनि मेरो सब्सक्राइबर हो?
हजुर दाइ, तपाईँको सब्सक्राइबर हो नि हौ।
ल भयो। यो साउन्डै एकदम डिफ्रेन्ट आइरहेछ कि यो साउन्डै होइन, यसको अर्कै खालको खुच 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 खुचवाला साउन्ड आउँथ्यो भने यो चाहिँ खचा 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 अब लागिरहेछ कि यो चाहिँ एकदम डिफ्रेन्ट भयो। कहाँ रहेछ यसको केही समस्या के हो तपाईँले थाहा पाउनुभयो? गरिबको स्ट्यान्डको त्यो स्प्रिङ पनि छैन तपाईँको। अहिले चाहिँ हाफ इन्जिन टोटली खोलिदिइसक्नु भयो जस्ट यहाँ छ होइन। यस्तो हुँदो रहेछ बाइक कुद्ने, घुम्ने चाहिँ के हो यो? के घुम्छ यही त होला नि, खोइ त घुम्ने देखिँदैन त। हैट यसलाई चाहिँ जस्ट यहाँ छोडिदिन्छु अनि चलिदिन्छु म चाहिँ घरमा खाना खान होइन, जाऊँ खाना खान जाऊँ।
बाइक साह्रै बनाउँछ जस्तो चाहिँ लागेन यार।
तपाईँलाई त्यस्तो लागेन?
अहँ।
मलाई चाहिँ यसो हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
मेकानिक हो, अब उसको कला छ भने बनाउन सक्छ, छैन भने
त्यही त म चाहिँ के भन्नु अब, म बनाउँछ कि बनाउँदैन भनेर भन्नु। मलाई पनि त्यस्तो बनाउँछ जस्तो लागिसक्यो, मलाई त बनाउँछ जस्तो लागिरहेको छ, यस्तो खोलिसक्यो है। यो बाइक त यसो मान्छेहरूले यहाँ क्वेसन गर्नु थालेको बनाउँछ जस्तो लाग्दैन भनेर भन्नु त के गर्ने हो दाइ? तपाईँहरूलाई यसो हेर्दाखेरि त बनाउँछ जस्तो लाग्दैन अरे त यो त।
हो, के भन्छ, बिगार्छ जस्तो लाग्छ।
बिगार्छ भन्दा पनि त्यतिकै छोडिदिन्छ जस्तो लाग्छ, नट कसेर। के गर्नुहुन्छ तपाईँ, बनाउनुहुन्छ पक्का हो?
पखला अहिले हेर न।
त्यही त। ल ल ल।
यो कुरा ठ्याक सकिहाल्छु क्या।
यस्तो बाइकहरू त्यति आएको हुँदैन यसमा, अनि आए नआए पछाडि चाहिँ अनि थाहा पनि हुँदैन कि प्रायः यो नर्मल बाइकहरू छन्, जुन बाइकहरू चाहिँ यिनीहरू आएको हुन्छ, यिनीहरूको चाहिँ दाइहरू सबै कुरा बनाउँछ भने यसको चाहिँ अलिकति एकदम कन्फ्युजन, दाइहरूलाई नै कन्फ्युजन हुन्छ यसको चाहिँ। अनि जस्ट कन्फ्युजन क्लियर गर्नुको लागि चाहिँ टोटली दाइहरूले के चाहिँ बिग्रेको भनेर सामानहरू चेक गरिराख्नु भएको छ। यस्तो हुँदो रहेछ कि यसको भित्र चाहिँ होइन, यस्तो गरेर चाहिँ यो चेन रहेछ, यो यसले यसलाई घुमाउँदो रहेछ, गियरहरू हान्ने यो खट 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 गरेर फाइनली जस्ट बाइकहरूलाई चाहिँ त्यहाँ बनाउनु दिएर चाहिँ अहिलेसम्म जानुपर्ने। अनि आज चाहिँ हामी चाहिँ मलाई यो कुरा चाहिँ मलाई अलिअलि थाहा थियो, तर यति साह्रो पनि मलाई थाहा थिएन कि आज हामी कोही मान्छेसँग छौँ। एकजना चाहिँ उहाँ चाहिँ एकदम खतरनाक मान्छे भनेर चाहिँ मैले सुने भर्खरै दाइसँग आएर। दाइ तपाईँ यहाँको को मान्छे हो होला, तपाईँको आफ्नो परिचय दिनुहोस्, तपाईँको इन्ट्रोडक्सन गर्नुहोस् त उठेर। ए हावाले फेरि हान्छ होला, बसेरै गरौँ न त।
म चाहिँ यहाँको खतरनाक जमिनदार हो।
तपाईँ
मान्छेहरूले सुन्दाखेरि हावा भन्छन् होला, तर साँच्चै वास्तवमा भन्नुपर्दाखेरि म यहाँको जमिनदारै हो। मेरो हजुरबाउले चाहिँ खुब मेहनत उठी उठी गरेर चाहिँ जमिनहरू धेरै कमाउनु भएको थियो, तर मैले सुती सुती पाएँ त्यो जमिनहरू, नपताए जमिनहरू हेर्नुहोस् मेरो।
यो जमिनहरू दाइको अरे क्या, मलाई थाहै थिएन तपाईँको। म त यतातिर चाहिँ देखाउनु भएको थियो आन्टीले, जस्ट यतातिर यो यतातिरको जमिन हो भनेर भन्दै थियो, तर मलाई थाहा थिएन तपाईँको डिटेलमा यत्रो धेरै जमिन छ भनेर। कहाँदेखिको अरे?
यो ऊ यो टिन घर छ नि उहाँ परको टिन घरदेखि अनि ऊ यो खरको सेतो घर छ नि, त्यो घरदेखि यतापट्टि सबै यो चाहिँ काकाहरूले सबै बेचिसक्नुभयो।
यहाँ देखिरहेको छु मैले टिन घर। काकाहरू घर हो यो चाहिँ।
र यो यता देखिएको अरेको खालीहरू सबै मेरै हो।
अनि यो काका नभएको भए के हुन्थ्यो रे?
काका नभएको भए नि सबै त्यो मेरो भइहाल्छ।
सारा सम्पत्ति तपाईँको हुन्थ्यो होइन त।
हो,
अनि के भन्छ नि, उहाँको हजुरबाबुले चाहिँ उठी उठी कमाएको थियो, उठी उठी
धेरै मिहिनेत गर्नुभयो नि त, अनि मिहिनेत गर्दाखेरि बस्नु त कहाँ पाइन्छ नि।
उठी उठी कमाएको गरेर बुवाले चाहिँ के गर्नुभयो?
बुवाले पनि, बुवा त साह्रै अल्छी हो मेरो बुवा।
सुत्दै उठ्दै होला नि त होइन?
सुत्दै उठ्दै हो।
तपाईँले सुत्ती सुत्ती।
मैले त सुती सुती हो।
ए केही दिनु न त, ल केही दिनु न त तपाईँको यस्तो शब्दको डाइलगहरू।
मेरो यत्रो जमिन सम्पत्तिहरू देखेर कोही केटीहरूले चाहिँ मलाई म्यासेज गरेको गरेर टर्चर नगर्नु, म नि विवाहित मान्छे हो, मेरो उयो फ्यामिलीमा असर पर्छ।
ए तपाईँलाई कसैले म्यासेज गर्दैन?
ए ल ल, त्यसो भने चाहिँ ठिक छ।
बच्चा बच्ची?
बच्चा बच्ची त छैन अहिले, बनाउने सोचमा छैन।
ल ल ल दाइले भन्नुभयो त यहाँको केटीहरूले म्यासेज नगर्नु हुनु त दाइ, तपाईँलाई कसैले पनि म्यासेज त गर्दैन होला।
म ढुक्क भएँ त्यसो भने।
तपाईँलाई यसो हेर्दा पनि के तपाईँलाई चाहिँ तपाईँको जति जमिन भयो भने तपाईँलाई म्यासेज गर्ने खालको तपाईँको अनुहार परेको पनि छैन।
ल ठिक छ, त्यसो भने चाहिँ राम्रै हो, राम्रै हो।
ल ठिक छ ठिक छ, ल जाऊँ न तलतिरतिर यसो मोज गर्नलाई होइन। दाइको यसो जमिनदारीवाला गफ पनि सुनियो होइन। त्यही कोही केटीहरूले चाहिँ दाइलाई म्यासेज नगर्नु है त। जस्ट नुहाइ धुवाइ गरेर पनि हामीले अझै एक चम्चा हालिदिउँ न दाइ। म चाहिँ घिउको बट्टा होला भनेर हिजो नखाएको क्या, ट्याक्क बनाएर यस्तो त यस्तो चाटी चाटी खानु थोरै मजा आउँछ।
हो, ठिक छ।
यो अचार
यो खाँदा यति चाटिन्थ्यो यति चाटिन्थ्यो पहिले पहिले हामी सानोमा होइन, घरमा हुँदाखेरि त्यो हजुरबाउको हुन्थ्यो, अनि हजुरबाउको हामी चाहिँ चोरेर खान्थ्यौँ क्या, जिब्रै पास्थ्यो कि यसले। ओहो भोगटे पनि रहेछ त्यहाँ त होइन, छिमेकीको बेच्छ कि दिन्छ माग्दा? दिने खालको छिमेकी हो कि नदिने खालको छिमेकी हो त्यो? तपाईँहरूको बारीमा हुन्छ? दिने खालको छिमेकी हो कि नदिने खालको? झरेर गइरहेको छ, दिन्छ जस्तो देखिरहेको छ, किनकि तल तल झरिरहेको छ नि त, तल पुटु पुटु बनाएर। सो फाइनली जस्ट अहिले चाहिँ हामी चाहिँ चल्दिसकेको, हामी चाहिँ यहाँ अहिले यो चाहिँ भरे घर लिएर जान्छौँ, यो चाहिँ किनेर मागेर, माग्दा दिएन भने हामी चोरेर पनि लिएर जान्छौँ। चोरेर होइन, दाइलाई टिप्नु, चौथी तिमीहरूको घरमा पनि चौथी हान्नु सक्छु है म। चौथी होइन, चोर्ने होइन,
चोर्ने होइन,
जे पनि गर्न सक्छ। चोर्ने भनेको नराम्रो कुरा हो, चौथी हान्नु भनेको चाहिँ राइट। जस्ट हामी चाहिँ जाँदैछौँ अगाडि मोटरसाइकलमा, हामी त्रिपल लोड, थोत्रे बाइकमा त्रिपल लोड।
ट्राफिक नियम चाहिँ पालना गरौँ।
जहिले ट्राफिक नियम चाहिँ एकदमै पालना गर्नुपर्ने हुन्छ, ट्राफिकसँग नो छेडछाड, रुल्स जहिले पनि फलो गर्नुपर्ने हुन्छ। जस्तै हामीलाई हेर्नुहोस्, हामीले हेलमेट हेर्नुहोस्, यहाँ दुईवटा हेलमेट बोकेर हिँडेको छ हामीले, दुईवटा हेलमेट यहाँ छ, दाइले लगाइराख्नु भएको छ पछाडि होइन।
पालन गर्ने
तिनैजनासँग लाइसेन्स छ होइन त? एक एक मेहनत गरेर लेखेर हामीले पास भएको। मेरो बाइक बन्यो कि क्या हो? बन्यो कि बनाउनु सक्नु भएन? मलाई खासै तपाईँको त विश्वास लागेको थिएन तपाईँले बनाउनुहुन्छ भनेर, त्यही पनि बन्यो भने त खत्रै हो नि भनेको यसो होइन। त्यही पनि यसो हेरौँ न त, चाबी लाएर घुमाएर बन्यो दाइ।
बन्यो ल।
तपाईँ साँच्चीकै तपाईँले यसो हेर्दाखेरि बनाउँदैन जस्तो लागिरहेको थियो क्या मलाई।
ए हो,
हामीले पत्याएकै थिएनौँ कि त्यो दाइले त सिधा भन्दै थियो कि अगाडिकै भ्लगमा के तपाईँ ए यो दाइले बनाउला जस्तो लाग्दैन अनुहार हेर्दा पनि भन्दै थियो, तर तपाईँले मान्छेहरूलाई अनुहार हेरेर जज गर्नु हुँदैन रहेछ भने हामीलाई आज एउटा सबक सिक्यौँ।
चलाउने त सब भन्छ।
ओ my God, wow. म सिकाउँछु तपाईँलाई, स्टार्ट गर्नु चाहिँ म सिकाउँछु तपाईँलाई। भन्छ चोक
फाइनली बाइक बनेछ।
भयो भयो, बस यति भयो भने पुगेको मलाई। ओभरै बवाल लाग्यो यार दाइ, तपाईँले चाहिँ बनाइदिनु हुन जस्तो लागिरहेको, तर तपाईँले बनाइदिनु भयो। यो बाटोको चाहिँ, यो बाटो छ नि जुन कुन काला बन्जरको एक नम्बरको चाहिँ के हो यो, पढ्नुहोस् तपाईँहरू आफै। यहाँ होइन यो पसलको चाहिँ दाइ तपाईँ प्रमोसन गर्नुहोस्। यो सब मैले गरेँ, मतलब यस्तो कसरी तपाईँ यस्तो बवाल हुनुहुँदो रहेछ भनेर थाहै थिएन मलाई त, हत्तपत्त गाह्रो थियो नि त।
यस्तो गाह्रै हुन्छ यस्तो गाडीहरू कि हामीले गरेको सक्दैन। त्यही पनि अब यस्तो चाहिँ अब टाढादेखि भाइ आएको, भाइको गाडी त बनाइदिनै पऱ्यो नि त।
अनि म पनि खासै त्यो प्रमोसन दाइको दोकानको नगरिदिने खालको मान्छे होइन, डिस्काउन्ट दिन्छ भन्ने आशामा गरिदिरहेको छु। मेरो चाहिँ बाइकको के प्रब्लम थियो भने अब किकहरू चाहिँ एकदम हार्डली के कुनै कुनै टाइम मात्र हुन्थ्यो भने दाइले चाहिँ के भन्नुभयो भने किकले पनि एक लात हान्दाखेरि हुन्छ भनेर भन्नुभयो होला। हामी हानौँ एक लात सद्द त्यहाँ एक हानेर हेरौँ न त होइन, किकले स्टार्ट भयो भने त ओ my God, दाइले म 40-50 रुपियाँको एक्स्ट्रा पैसा दिन्छु। आउनु भएन 40-50 रुपियाँ एक्स्ट्रा पैसा।
होइन किकले हुन्छ नि, अहिले किकले जान्छ त हुन्छ बनाएर। म त यार यो
ल फाइनली दाइले चाहिँ त्यहाँ स्टार्ट नगरेको कारणले 50 रुपियाँ एक्स्ट्रा पनि डिस्काउन्ट गर्नु पऱ्यो होइन त। तपाईँले किकले हान्नु सक्नु भएन, एकचोटि मात्र भयो त। तपाईँ कालो कालो हातले ए के हुन्न के हुन्न के हुँदैन, कालो कालो हात।
कालो छ हौ, कालो यस्तो कालो छ भाइ यार।
ल त्यो 50 रुपियाँ डिस्काउन्ट गर्नु भएको छ नि, त्यसमा 20 रुपियाँको साबुन किनेर धोइहाल्छु नि म अब।
ल है।
ल फाइनली जस्ट बाइकहरू पनि टोटली बनिसक्यो। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ, चट्ट बनाएर हामी चाहिँ उतातिर क्याफेतिर निस्किनु पर्ने हुन्छ। अनि आज चाहिँ हिजो र आजको भ्लग मिलाएर चाहिँ ऊ त्यहाँबाट स्टार्ट गरेको मैले भ्लग फाइनली यहीँ आएर सक्यो, किनकि अब म त्यही अलिकति म फ्रेस टाइम दिन्छु, किनकि फेरि मलाई कसै कसैले चिने जस्तो लाग्यो मलाई। त्यो बहिनीहरूले मैले चस्मा कालो चस्मा लगाएर चाहिँ देखाएको थिएन नि, तर मैले त्यो बहिनीहरूलाई देखिरहेको छु। फाइनली जस्ट आजको भ्लगलाई चाहिँ मैले यतितिर व्यवस्था गरिदिनु पर्ने हुन्छ। Thanks for watching, next vlog भेट्नु होला। Bye bye guys.